भिडियो एक्सरे किन गरिन्छ र के का लागि गरिन्छ भन्ने सन्दर्भमा चाहिँ हामी हजुरहरूलाई चाहिँ यो भिडियो मार्फत जानकारी दिन गइरहेका छौँ। अब विशेषतः गर्भावस्था एक जोखिमपूर्ण अवस्था हो। यो अवस्थामा चाहिँ पुरै 40 हप्तासम्म जति हामीले चाहिँ यो गर्भको अवस्था 280 दिन जति हुन्छ, त्यो एकदम जोखिमपूर्ण र एकदम संवेदनशील अवस्था भएको हुँदा हामीहरूले यो अवस्थामा चाहिँ आमाको गर्भमा रहेको गर्भस्थ शिशुको अवस्था के छ, आमाको अवस्था के कस्तो छ भनेर हामीहरूले चाहिँ एउटा भिडियो एक्सरे अर्थात् चाहिँ त्यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ अल्ट्रासाउन्ड भनिन्छ। त्यसलाई चाहिँ हामीले कम्तीमा पनि हामीले चाहिँ 4 पटक चाहिँ गर्नै पर्ने हुन्छ क्या भिडियो एक्सरे। किन गर्नुपर्छ त, कति कति हप्तामा चाहिँ कति कति उमेरमा चाहिँ गर्ने भन्ने सन्दर्भमा पहिलो भनेको हामीले 12 हप्तामा गर्नुपर्छ। 12 हप्तामा किन गर्नुपर्छ? 12 हप्ता भनेको हाम्रो चाहिँ यदि बच्चा चाहिँ बसेको स्थान कुन ठाउँमा बसेको छ, पाठेघरमा बसेको छ कि अथवा पाठेघरभन्दा बाहिर बसेको छ, जसलाई चाहिँ इक्टोपिक प्रेग्नेन्सी भनिन्छ होइन, त्यसलाई त हामीले थाहा पाउनुपर्छ। अब कतिवटा बच्चा छन् त, त्यो हामीले 12 हप्ताभित्रै पहिलो ट्राइमेस्टरमा नै चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। र अर्को भनेको बच्चाको मुटुको चाहिँ चाल कस्तो छ त, त्यसलाई पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। त्यसपछि अरू कुरा भनेको बच्चाको मुटुको गतिहरू कसरी भइरहेछ, गतिविधिहरू के छ भनेर पनि हामीले चाहिँ हेर्न सकिन्छ। र दोस्रो पटक भनेको हामीले 18देखि 22 हप्तामा पनि गराउनै पर्ने हुन्छ अनिवार्य। अब त्यसलाई चाहिँ प्रायःजसो चाहिँ एनामोली स्क्यान पनि भन्छ है, अङ्ग्रेजीमा चाहिँ एनामोली स्क्यान भनिन्छ।